नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त। भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
उफ, दाइ र बाले एउटा बत्ती समेत हाल्न सक्नु भएन। बा पनि कहाँ जानुभयो, दाइ पनि 3-4 दिन भइसक्यो घर आउनु भएन। आज त तिजको दर खाने दिन, आज त चौतारीमा तिजको प्रोग्राम छ भनेर सुनेको थियो। पहिला घर सफा गर्छु अनि त्यसपछि म पनि जान्छु।
नमस्ते।
नमस्ते, कसले खोज्नु भएको होला तपाईँले?
अनि यहाँ यो घरको काले बा र सार्की दाइ चाहिँ कहाँ जानुभएछ?
बा चाहिँ खै गाउँ डुल्न जानु भएको छ, दाइ चाहिँ त्यो मान्छे खोज्न जानु भएको छ।
ए, अनि के हो, हजुरलाई त पहिला देखाएको थिइनँ।
म काले बाको कान्छी छोरी,
ए, अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ रोशनी।
ए, राम्रो नाम रहेछ त, मान्छे पनि राम्री, नाम पनि राम्रो। मेरो नाम चाहिँ टाइगर, इन्टरनेसनल टाइगर मामा हो। सबैले टाइगर मामा भनेर चिन्छन्। तिमीले चाहिँ सिर्फ टाइगर मात्र भन न है।
ए हो र, तपाईँको नाम पनि कति राम्रो रहेछ त। तपाईँ हाम्रो घरमा पहिले आउनु भएको थियो र? त म तपाईँलाई टाइगरै भनेर बोलाउँछु, बसौँ न।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
जीवनमा पहिलोचोटि मेरो हातमा कसैले किस गर्यो।
मैले पनि त फर्स्टचोटि त हो नि तिम्रो हातमा किस गरेको।
ए हो र,
तर के गर्ने, लास्टै मन पर्यो तिमी, के भयो होला मलाई?
ए हो र, मलाई पनि लास्टै मन पर्यो।
अनि के छ त विचार, केही सोचेको छौ हामी बिचको बिच?
बिहे गरौँ त।
ए, बिहे गर्ने? तिमी हुन्छ मात्र भन न, तिम्रो लागि त यो ज्यान हाजिर छ माया।
ए हो र।
सिट, कहीँ गएर पनि भेटेन है त्यसलाई।
भेटेन यार।
के हो पारा, मेरो बहिनीलाई के गरेर हँ?
अनि यो त हरायो भन्थ्यो त, कताबाट आएको त?
त्यही त भने।
दाइ, मैले त बहिनीसँग, तपाईँको बहिनीसँग कुरा गरिरहेको थिएँ, तपाईँहरूकै बारेमा सोधिरहेको थिएँ।
ए, कुरा त्यस्तो भयो।
साला त 3 महिनाको मेरो सेलले लिएर त कहाँ भएको?
दाइ दाइ दाइ, त्यो तपाईँहरूकै बारेमा बोलिरहेको थियो।
कहाँ भइस् त?
सर छोडिदिनु मेरो साथीलाई, पहिले यसको कुरा सुन्नु न।
एकछिन एकछिन उसको कुरा बुझौँ। छोडो छोडो छोडो, उसको कुरा बुझौँ एकचोटि।
Sorry sir,
हो एकचोटि
अनि
sorry sir.
यहाँको कुरा सुन्नु, मेरो साथी हो।
ए कुरो त्यस्तो पो, मेरो डरले भागेको।
हजुर दाइ, हजुर दाइ,
हेट, त्यसरी भाग्ने हो त नि र। ल ठिक छ, मेरो बहिनी त्यति मन परेको हो भने म तिमीहरूलाई मिलाइदिन्छु
पर्दैन दाइ, मैले तपाईँको बहिनी नै मेरै बहिनी मानेको छु, मैले अन्तै कहीँ पाइसकेको छु।
हो र।
हजुर,
ए ल ठिकै छ नि त। अब त आइन्दा यसरी चाहिँ नभनिकन नजाने कतै।
म जाँदै जाँदिनँ अब।
ल ओके ठिक छ। ल
त्यसरी गइस् भने तेरो जुङ्गा झार्छु, जुङ्गा हो क्या न गुप्ताजी? आज यस्तो रमाइलो माहौलमा है
सोधेर जानुपर्छ त नि।
ल ल,
अब हामी भेट्यो।
मेरो साथी मलाई छोडेर कहाँ जानुभयो थियो?
म कहीँ गएको छैन यार।
सानैदेखि हामीहरू खेलेको थियो, आएको थियो, अनि एकैचोटि छोडेर गयो नि, मलाई कम टेन्सन भयो।
अब म जान्न, अब म जान्न मेरो दोस्त, म जान्न, अब म जान्न,
म सार्की दाईलाई सबैलाई सोध्यो, मलाई बहुत टेन्सन भयो। अब कहिले छोडेर नजाने?
जान्न जान्न जान्न, म जान्न के मेरो साथी,
ल मेरो साथी
यिनीहरू त दोस्ती चाहिँ डह्रो रहेछ त है।
माया प्रेम त डह्रो छ यिनीहरूको।
त्यस्तो रहेछ, अब हामीले नि बुझेन।
अब कहिले नजाने साथी छोडेर।
जान्न म अब कहिल्यै जान्न,
ल अब जाने होइन यस्तो साथीलाई छोडेर,
अब जान्न
मलाई
यति माया गर्छ हामीलाई पनि कस्तो मनै दुख्यो भने।
कसम जान्न।
सानैदेखि हो नि मेरो साथी हो, सानैदेखि खेलेको साथी हो मेरो।
त्यही त बुझेको थिएँ त, हामीले पनि बुझेको थिएँ। अब यति माया भने त हामीले
ल ल, अब म कहिल्यै जान्न,
ल नरह अब छोडेर।
बुझेको थिएन।
ल
जान्न, अब म जान्न।
बहिनी, तिमीलाई यस्तो अवस्था बनाएको मान्छे हामीले कति खोज्यो तर भेटेन होइन, हामीलाई माफ गरिदेऊ है, खोज्नुपर्छ त्यसलाई बिस्तारै।
हजुर,
ल
तर केही छैन, पछि खोजौँला नि, ट्राई गरौँला, खोज्ने ट्राई गरौँला।
हुन्छ नि।
अहिले चाहिँ त्यहाँ प्रोग्राम छ अरे
कहाँ कहाँ प्रोग्राम छ?
के को
तिजको
तिजको प्रोग्राम? ए हो
दरखानी
दर खाने प्रोग्राम।
ए
हामी
म चाहिँ साडी लगाएर जान्छु, तपाईँहरू बस्दै गर्नु है।
हामी पनि जाने हो कि
अनि हामी पनि जाउँ न।
हो
ल केटाहरू कहाँ त्यहाँ अलाउड छैन नि त।
किन? ए हो र?
ए हो र, के
बस्नु तपाईँहरू घरमै, म चाहिँ जान्छु।
ल ल ल ल
ल ल राणसा तिज मनाऊ।
ल ल,
के गर्ने यार, तिजको दर खाने प्रोग्राम,
हामीले यही नि, हामीले
त्यही त।
भोक लागिरहेछ भन्यो भने रिसाउला। एउटा कुरा भनौँ,
भन न,
के कुरा हो, भनौँ न, भनौँ, किन रिसाउनु नि?
मेरो दिमागमा एउटा आइडिया छ हो, हामी पनि आज दर खानुपर्छ।
ए
जाने
तर दर चाहिँ कसरी खाने? हामीलाई
अब आइडिया निकाल्छु भनिरहेको छ त उसले। अनि
त एलाउै छैन भने त।
सार्की दाईको दिमाग धेरै छ नि।
ए दिमाग टाटो छ के के
म निकाल्छु दिमाग,
ए
अनि हेरौँ न उसले के अरे खुवाउँछ खुवाउँछ अब।
पहिला पहिला बहिनी जाओस् न है,
ल ल ल, जानु
ल केटा हो,
ल ल ल
बहिनी जाओस्,
चेस गरौँ त, हेरौँ त, ल हेरौँ त कसरी
ल ल।
आज दर खानुपर्छ है।
खुवाउँदो रहेछ, जुक्ति निकाल्ने रहेछ। ल ठिक छ।
ल।
म कस्तो देखाएको छु?
तिमी त स्वर्गको परी जस्तो देखिया छौ नि।
Thank you.
बाफ्रे बब्बाल छ,
मेरो बहिनी त आज के हो साडीमा चिट्ट कति राम्रो देख्यो
दामी दामी।
बहिनी कसको हो?
मेरो।
सार्कीको त बहिनी।
ल राम्रोसित जाऊ है, त्यो घर है, दर खाएर आऊ, राम्रोसित टन्न खाएर आउनु फेरि।
हस् हस्,
ल
हामी चाहिँ घर कुरेर बस्छौँ।
तपाईँहरू बस्दै गर्नु, म चाहिँ गएको है।
ए हामी घर कुरेर बसिहाल्छौँ, तिमी मजाले साथीहरूसँग रमाइलो गरेर आऊ।
ल ल
ल
ल जाऊ है।
राम्रोसँग जाऊ।
ल केटा हो, अब मेरो आइडिया सुन्नु है त, म तँ गएँ तँ आइहाल्छु है।
ल, ओके,
ल
त्यो जुक्ति निकाल्ने भनेको जुक्ति निकाल्न आऊ नि भित्रबाट। ल हेरौँ केटा हो।
ल ल ल
ल ल जुक्ति त निकाल्नु पर्छ यार, हामी पनि खानु पर्यो यार दर त।
ल, अब बस्नु।
होइन जुक्ति निकाल्छु भनेर त्यो अघि नै देखि गएको, के जुक्ति निकाल्ने आउनु लाग्यो केटा हो,
हो।
त्यही त भने
अहिलेसम्म आउँदैन। ए सार्की कति बेर लाग्यो बाहिर निक्ली?
सार्की दाई ऊ आउनुभयो।
आउँदै। ए आयो आयो आयो।
ओ के यो पारा, यही हो
ए
राम्रो देखाएको छ मलाई।
जुक्ति, जुक्ति यही गर्ने।
दामी छ, तर
दर खानु पऱ्यो नि त, दर खाने त
ए छोरा मान्छेबाट छोरी बने यार यो सार्की पनि।
तिमीहरूलाई दर चाहिँ कसले खुवाउँछ त फेरि?
कसले खियाउँछ? वही नि, यही त आइडिया राम्रो छ।
होइन, सबै भयो, तर एउटा जुङ्गा चाहिँ भएन कि।
थाहा त पाउँदैन नि, थाहा त पाउँदैन भनेको त अब यो जुङ्गाले त हो रहेछ, थाहा पाउँछ नि।
थाहा पाउँछ कि।
हो
जुङ्गा काट्ने केटा हो।
जुङ्गा काट्नु नि चस्मा।
मरे पनि काट्दैन।
ल उठा त, अब कति राम्रो देखाएको उठा त।
ए
बोजीहरू मेरो जुङ्गाहरू काटेर मलाई के गरे तिमीहरूले?
दामी छ, ल ल, कहिले चाहिन्छ
दामी देखाएको त कति राम्रो। अब चाहिँ डर खान पाइन्छ कि, अब चाहिँ देख्दैन कि, केटा मान्छे जस्तो देखिँदैन।
थाहा त पाउँछ अब डर। हो
मैले जानेको छु तिमीहरूले मेरो जुङ्गा काटेको छु, यसको बदला तिमीहरूलाई म तिर्छु।
अब
दर खुवाउँछु भन्दा मलाई पुरै यस्तो मेकअप गरिदिने।
पहिला दर त खाऊँ न, अनि
अब दामी
पहिला डर त खाइदियो न, अब
त्यसपछि बदला ले नि ले,
भोक लागेको
जुक्ति हेरेर।
ले ले नि ले।
छ, डर त खानु पर्यो नि।
ल ल
ल ल जाऊ जाऊ भोगा
ल जाउँ जाउँ।
ल ल जाउँ।
जाऊ।
ओहो, आज त तिजको दरखाने प्रोग्राम पो छ त है, जानुपर्ने, म त बिर्सेछु नि। यत्तिकै दिदीबहिनीहरू सबैजना आउँछ होला, म पनि गएर त्यहाँ छम छम नाच्नु पर्ला। ला फेरि मेरो त साडी पनि छैन यार, अब पोहोरको भयो भने लाएर जानु पर्ला, पुरानो भयो भने। के गर्नु, गिराउन पनि ठुलो हुनै पाउँदैन सबै मान्छे छोरीले। ए कुशल भाइ, के हो दिदीलाई नचिन्ने गरी खाएर हिँड्ने तिमी?
ए दिदी पो रहेछ।
लौ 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 लौ, यो कुसुमको यादले यसलाई छोड्दै नछोड्ने भयो।
के गर्नु दिदी, यस्तै छ नि।
एकचोटि यसो फोन गरेर बुझेको भए हुन्थ्यो नि त, त्यसै शङ्का गरिरहन्थ्यो तिमी पनि।
घरमै ल्याएर बसेपछि किन फोन गर्नु पर्यो?
न आफन्त होला कि त्यसको, यसो फोन गरेर हेर न।
आफन्त अँगालो मारेर बस्छ आफन्त मान्छे दिदी।
ए अङ्कलै मारेर बसेको है, अब त्यसो भने त म पनि के भन्न सक्छु र।
हो नि दिदी, अँगालै मारेर बसिरहेको थिएँ। जहाँ गए पनि खाना खाए पनि सुते पनि निन्द्रै लाग्दैन, त्यही मात्र झलझल देख्छ दिदी। म के गर्नु?
सानै बेलाको माया पिराती तिमीहरूको, अहिले बिहे गर्ने उमेर भयो झन् के भयो के भयो तिमीहरू।
के गर्नु दिदी, तपाईँले म बिग्रेर हिँडे मात्र देख्नुभयो होला, तर म कुसुमको याद मेटाउनको लागि खाइरहेको छु दिदी। यस्तो धोका दियो कि दिदी, न बाँच्न सकेँ न त मर्न सकेँ।
त्यही पनि एकचोटि कल गरेर हेर है बाबु।
भए पनि उसलाई त म कल कहिले पनि गर्दिनँ, उसले गरेको पनि उठाउँदिनँ। अब उसको गल्ती हो, मेरो गल्ती होइन। अनि दिदी कहाँबाट हो तरकारी बोक्नु भएको छ त?
यहाँ तरकारी टिपेको बारेमा
ए
आज दर खान पनि जानु छ, कार्यक्रम छ तिजको।
ह्याप्पी तिज दिदी।
Thank you भाइ।
यसपालि त मैले केही पनि दिन सकिनँ,
हुन्छ, केही छैन, तँलाई केही पर्दैन, तिमी राम्रो भएर हिँड न।
आगुन साल दिउँला नि, तपाईँले जे भने त्यही दिन्छु दिदी।
ए ल ल, अर्को साल देऊ न है।
दिदी म लागेँ।
हुन्छ भाइ। बिचरा मेरो कुशल भाइ कुसुमलाई साह्रै माया गर्छ, के गर्नु, अँगाल मारेर बसेको देखाएछ भन्छन्, पिर पो लाग्छ मलाई त। अब आँखाले देखेको कुरा पनि साध्य हुँदैन, त्यही त के गर्नु।
दिदीले फोन गर्नु भन्छ, तर त्यसलाई कहाँ फोन गर्छु म? त्यसले गरे पनि उठाउँदिनँ, म पनि गर्दिनँ। कहाँ बिर्सिया छ र त्यो अँगालो मारेर बस्यो, घरमै केटा ल्याएर बस्यो, त्यसलाई त मरे पनि फोन गर्दिनँ।
भाइ पनि कहाँ गयो हो? हिजो पेट दुख्यो भन्दै थियो, हस्पिटल गयो कि क्या हो? कुशल नदेखेको पनि यत्रो दिन भइसक्यो। आज झन् साडी लाएर राम्री भएको, आजको दिनै झन् नदेख्दा त एकचोटि कल गर्नु पऱ्यो कुशललाई।
फोन आयो फेरि कसको, नाम ल्या सैतान हाजिर, यसको म फोनै उठाउँदिनँ।
काट्छ त किन र?
फेरि फोन गर्यो, उठाउँदै उठाउँदिनँ म।
कटाको कटा गर्छ। कुशलले अर्कै गर्लफ्रेन्ड बनाए जस्तो छ, त्यसलाई मैले भेटोस् न। जुरेली कहाँ जान्छु, त्यसपछि जुरेलीसँग जान्छु दर खानाको लागि। जुरेली, ए जुरेली, कहाँ गएछ यो?
ए कुसुम पो आइछ, आइज माथि बस। कति राम्री भइरहेछ त आज त। कहाँ हिँडेको होला यो?
तँ पनि राम्री भएर बसेछस् त नि।
अब म त जहिले राम्री बन्छु नि, तँलाई त नौलो रूपमा देखाएको त साडीमा। अनि
ए हो र? अनि तँलाई थाहा छैन त?
थाहा छैन के हो र?
तल चौतारीमा तिजको दर खाने प्रोग्राम छ नि, त्यहाँनिर जान लागो।
मलाई त केही पनि थाहा छैन हौ त्यस्तो कुरा त।
जाउँ न अब हामी दुईजना।
म त यस्तो छु, यत्तिकै हुन्छ।
यति किन नआउनु, यति राम्री देखिरहेको छ। अनि
त जाउँ न त जाउँ।
जाउँ।
ओइ एउटा कुरा सुन न, तेरो मित भाइ को?
मित भाइ त हिजो पेट दुख्यो दुख्यो भनिरहेको थियो, हस्पिटल गयो कि कहाँ गयो मलाई थाहा नै छैन भने।
त्यस्तो हस्पिटलै जानुपर्ने चाहिँ के खुवाइछ हौ तैँले?
अब यहाँको हावापानी मिलेन होला नि त त्यसलाई।
ए ल ल।
हेलो। हेलो, अनि तिमी त यो गाउँमा नयाँ देख्छु त नानी।
सार्कीको बहिनी थियो म।
ए त्यो सार्कीको बहिनी? ए अनि कता हिँडेको त?
म यही तिजको कार्यक्रम राखेको रहेछ आमा समूहले, दर खाने कार्यक्रम, त्यहीँ जान थालेको।
ए म पनि त्यहीँ जान लाग्यो, लु जाउँ।
ए तिमीहरू पनि आएको? अनि ऊ चाहिँ को हो नि?
ऊ सार्कीको बहिनी रहेछ, मैले पनि चिनेको थिएन। अनि ऊ त?
ऊ मेरो साथी जुरेली हो नि।
ए हेलो,
नमस्ते, लेट भएछ है। यही आउनु भयो नि त प्रोग्राममा?
जाउँ।
ल जाउँ न त।
लु जाउँ।
नमस्ते।
नमस्ते।
नमस्ते। आज तिज कार्यक्रममा तपाईहरुलाई पनि स्वागत छ हाम्रो जागृति आमा समूहमा। आउनुहोस्, हामीसँगै रमाइलो गरौँ।
रमाइलो गरौँ।
हेर केटा हो, म त्यहाँ गएर नाच्छु होइन, अनि तिमीहरू साइडमा बस्छ, म दर लिएर आउँछु है।
ल
ल केटा मान्छेहरू एलाउड छैन नि फेरि त्यहाँ।
ल ल ल,
डर चाहिँ अलिक धेरै ल्याऊ है।
लागे लागे कति लोभ गर्छ ल्याउँछु भनेर। ल
के जान्छ ल्याउनु पऱ्यो नि त नि भोक।
ए सार्की दाइ, म पनि जान्छु नि यार।
एक थप्पड हान्छ यसलाई मैले, हुँदैन तिमीहरू हुन्छ।
ल ल ल लिएर है छिटो।
छिटो छिटो है छिटो, भोक लागिसक्यो।
केटा हो, आज सार्कीले त टन्न लाएर डर ल्याउने भयो। अब के गर्नु, थाहा पायो भने चाहिँ त्यसलाई कुट्ला कि थाहा नपाओस् है।
खाने हो,
हे पशुपति है, थाहा चाहिँ नपाओस्, टन्न खान पर्ने। जाउ केटा, हामी उता गएर बस्छौँ।
मलाई लास्ट भोक लागिरहेको थियो, खाइ नि
जाउँ जाउँ।
सार्कीले कतिखेर ल्याउने हो?
भोक लागिसक्यो।
त्यही त।
अब भोक त अब लागिरहेछ नि अब। ए केटा हो, म त यहाँ चढ्न सक्दिनँ त यार, यत्रो अर्को।
ल ल ल,
ल ल
बापरे बाप,
भारी छ है, म भारी छ नि, सानो भयो भने भारी छ।
यो पनि
मलाई पनि
यसलाई पनि हाल्नु पऱ्यो यसलाई। ल अब तपाईँहरू नै यता बस्नु हो।
80 किलो यहाँ 1 क्विन्टल।
होइन,
गाह्रो छ
बापरे बाप,
केटा हो। आज दर चाहिँ है, दह्रो खान पाउने भयो है,
कतिखेर आउने यार?
खानुपर्छ, भोक लागिसक्यो।
दह्रो खान पाउने भयो, तर थाहा चाहिँ नपाओस् है। फेरि एउटा न एउटा चिजको केही पऱ्यो भने चाहिँ फसाद गर्छ यो सार्कीलाई।
हो,
ऊ पनि मार
थाहा चाहिँ
गाह्रो हुन्छ नि,
खान्छ,
नपाओस्, थाहा चाहिँ नपाओस्।
गाह्रो नहोस्।
ऊ पनि मार खान्छ, हामीलाई पनि मार खुवाउँछ।
उसले पनि कुटे खाने, हामीले पनि खानुपर्छ।
हामी पनि खानु हो,
डर खाने भनेर आउँदाखेरि जिउमा चाहिँ डर
डह्रो चाहिँ खान्छ।
टेन्सन हुन्छ नि गणेश दाइ।
चाहिँ खान्छ। के
अब थाहा लागेपछि टेन्सन हुँदैन।
नमस्ते, ह्याप्पी तिज है हजुरहरूलाई।
नमस्ते। ल तिमीलाई पनि ह्याप्पी तिज।
हस्, धन्यवाद।
नानी त नयाँ देख्नु भएको छ त यो गाउँमा।
हजुर, नयाँ हो नि म यो गाउँमा।
अनि किन त स्वर बसेको त?
रातभरि अब दर खाने कार्यक्रममा यता बोलाउँछ उता बोलाउँछ, अनि दर खाँदै गीत गाउँदै मैले त स्वरै भाँसेछु मेरो त।
ल ठिकै छ नि त, आमा समूहमा स्वागत छ, यहाँ पनि आएर नाचगान गर्नु रमाइलो गरौँ है त।
भइहाल्छ म त।
नमस्कार सबैजनालाई। हाम्रो यो जागृति आमा समूहमा तिजको दर खाने प्रोग्राम 2081मा हाम्रो यो सबैजना जागृति आमा समूह मिलेर तिजको दर खाने कार्यक्रम प्रत्येक वर्ष गरिराखेका छौँ। त्यही पनि यसपालि पनि हामीले मान्ने भन्ने सबैजना दिदीबहिनीहरू जम्मा भएका छौँ। हजुरहरू पनि आउनु भएको रहेछ। सबैजना मिलेर रमाइलो गर्नुपर्छ। सबैजना आएर बस्नु होला।
यहाँ त तिजको प्रोग्राम भइरहेको रहेछ। म पनि यसो मन्दिर पूजा गरेर आएको, म पनि यसो सहभागी भएर चाहिँ यसो दुई चारवटा गीत गाएर रमाइलो गरौँ कि भनेर आएको। तिमीहरूलाई के गीत गाउन आउँछ? गीत त आज म यस्तोसँग गाउँछु कि पण्डित बाजेको गीत सुन के बालक हो। ए भाइ त लिन आयो आमा खोला नाला तरेर, भाइ त लिन आयो आमा खोला नाला तरेर, म त किन आउन पाइन सासु लडेर, म त किन आउन पाइन सासु लडेर, म त किन आउन पाइन सासु लडेर। के गीत गाउन आउँछ? गीत त आज म यस्तोसँग गाउँछु कि पण्डित बाजेको गीत सुन के बालक हो। ए भाइ त लिन आयो आमा खोला नाला तरेर, भाइ त लिन आयो आमा खोला नाला तरेर, म त किन आउन पाइन सासु लडेर, म त किन आउन पाइन सासु लडेर, म त किन आउन पाइन सासु लडेर।
कस्तो भोक लाग्यो मलाई त है, दर खान पाइँदैन यहाँ।
पाइन्छ नानी, त्यहाँ बनाएर राखेको छ।
उता हो।
हो।
ल बाटो यो चाहिँ समात्दैन, म चाहिँ
ल ल राम्रोसँग खाएर आऊ, भगवान्ले कहीँ भोको बस्नुपर्छ भनेर भनेको छैन, जाऊ।
हस्।
ए पख पख पख, कति राम्रो नानी।
हे बाजे भन्यो नि त्यस्तो कुरा गर्नुहुन्छ? यो बाजे त कस्तो तिजको बेला पनि केटीहरूसँग छिल्लेर बस्ने, अर्काको छोरीले जिस्काउनु लाज लाग्दैन तपाईँलाई? सबजना मिलेर पिट केटीहरू सबजनाले।
आमै यत्रो चेलीबेटीको हुलमा म एउटा बाजेको आएर बसेछु।
खोइ त यत्रो टाइम भइसक्यो, सार्की आउँदैन त अहिलेसम्म दर लिएर, के भयो?
अनि पत्ता लाग्यो क्या हो?
खोइ
के अरे लोग्ने मान्छे भनेर सार्की नै हो यो भनेर पत्ता लाग्यो क्या?
थाहा पाएर धुस्नु चुट्यो कि सार्कीलाई?
हो सही लागिरहेछ।
फसाद पो पऱ्यो यार, आउँदैन त्यतिखेरसम्म।
ए आयो आयो, आउनु आइपुग्यो आइपुग्यो।
ऊ आयो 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 आयो।
खोइ
खोइ
खोइ त ल्याएको
एकछिन के एकछिन भनेको त्यहाँ भर्खर नाचगान हुँदैछ, पकाउँदैछ के, त्यहाँ एकछिन बस्छ न, भोक त मलाई पनि लागेछ नि।
पेटमा मुसा कुदिसक्यो।
हो भने जान लाग्छु म त,
भोक लागिसक्यो।
ल ल पछि लाग, म तँ आइहाल्छु है त, फेरि गएर
छिटो
ल ल
ल लिएर आइहाल्छु है,
छिटो गरेर ल्याउनु,
छिटै गर, छिटै ल्याउनु।
टेन्सन गरेर बसिहाल्नु ल।
ल ल छिटो गरेर ल्याउनु है।
म जान्छु।
ल ल
सुगरडियाडी के हो सार्की त म खानेकुरा ल्याउँछु, जुक्ति गरेपछि म जसरी ल्याउँछु भनेको थियो, गएको थियो। ऊ सँगसँगै टाइगर मामा पनि जानुभयो, हो कि भन्न? अहिलेसम्म दुवैजना फर्केको छैन, उतै खाएर उतै रमझममा भुल्यो क्या हो?
त्यो साला गधाहरू सार्कीहरू त्यहीँ खाएर भुल्यो होला तिनीहरूले हामीलाई होइन, तिनीहरूलाई जान छ हामीले।
भोकले मरिसक्यो, अब जानु उतै उतै खोजेर उनीहरूलाई गोदेर तब खाने हामीहरू पनि त।
कहाँ जाने अब? हामी जाने होइन, सबैजना जाने, हेरौँला त्यहाँ।
हो सबैजना जाने। ल
ल जाउँ केटा हो, जाउँ जाउँ उतै जाउँ, ल जाउँ।
जाउँ, मलाई उचाल नि त, म त कहाँ सक्छु त यार।
ल उतै जाने।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्योभने रिसाउला, भन्योभने रिसाउला, भन्योभने रिसाउला।